अघि तपाईँ भन्दै हुनुहुन्थ्यो मेयर साहबलाई जति हेरे पनि यो आँखा अगाउँदैन।
जति हेरे पनि अगाउँदैन क्या, कोही अगाएको छैन। किन झार पात जङ्गल जहीँ भए पनि अब मेयर साहब देख्यो कि अनि जसले पनि क्यामेरा तेर्स्याउन थालिहाल्छ होइन, अगाइँदैन क्या।
अँ, हो, हो, अँ,
त्यतिसम्मको उहाँ चाहिँ एउटा घरको बाबुआमा भन्दा अझै अगाडि जस्तो गार्जियन क्या, त्यस्तो लागेको छ क्या। त्यति राम्रो भनौँ न ज्ञान गुणको कुराहरू सिकाउनुहुन्छ।
अँ, हो,
गृहमन्त्रीज्यू कुन चाहिँ दरबारको छेडछेडमा बस्नुभएको छ हेर्नुहोस्। हाम्रो पूर्वाञ्चलको धरानमा फलाना भिर पोखेर नभनिकन ढुङ्गा मुढा बोकेको हेर्नुहोस्।
अँ,
कतिसम्म हामीले यसरी नै गर्दै लैजाउँ। गृहमन्त्रीज्यूहरू तपाईँहरू साइड साइडमा
अँ।
खुसी लाग्छ आउन पाउँदा, काम गर्न पाउँदा।
बस्ने र यसरी हर्क साम्पाङले गर्नुभएको चाहिँ तपाईँले दाबी नगर्नुहोस्, यसरी नै विकास गर्दै लैजाउँ।
मेयर हर्क साम्पाङले चाहिँ समर्थन गरेको व्यक्तिको आमसभामा जानुभएको, तपाईँलाई के लाग्छ भनिदिनुहोस्।
हजुर, जित्नुहुन्छ, 100% जित्नुहुन्छ।
रकेन्द्र थेगिमले
जित्नुहुन्छ, नजित्ने त चान्सै छैन, जित्नुहुन्छ, नजित्ने त चान्सै छैन, जित्नुहुन्छ।
नजित्ने चान्स छैन।
उहाँले यदि हार्नुभयो भने सम्झिनु नेपालले हार्यो।
यी हाम्रोमा अदालत हो नि त फैसला गर्ने भने त।
हो हो।
अब कहिले ओलीले लु छानबिन गर्नु पर्दैन भनेर भन्छ, कहिले प्रचण्ड प्रधानमन्त्रीले छानबिन गर्नु पर्दैन भन्छ। अब त्यसमा म के भन्न चाहन्छु भने हाम्रो रविजीलाई, तपाईँ चोखो सत्य छ भनेदेखि आफै हात खडा गरेर अगाडि आएर 3 करोड जनताको अगाडि म ठिक छु भनेर आउनुहोस्, तपाईँलाई फेरि अर्को सालमा चुनावमा फेरि भोट दिन्छ। होइन भने चाहिँ अब त्यसरी चाहिँ गन्डगोलमा बस्नुहुन्छ भने तपाईँलाई खासै भोट देला जस्तो चाहिँ मलाई लाग्दैन।
हाम्रो खुसीले आएको हौँ हामी। खुसी नभई को आउँछ? फर्कापले कोही आउँछन् मान्छे?
हो, बाबु पनि लिएर आउनु भन्ने कुरो गर्नुभएको थियो अघि।
हजुर हजुर, बाबुलाई पनि अब श्रमदान गर्दै लायो भने यसो जिउ साधिन्छ नि त, पछि सजिलो हुन्छ उनीहरूलाई।
हो हो
भिर पखामा हिँड्न केही कुरा सङ्घर्ष आइपऱ्यो भने आँटिँदैन होइन।
हो हो।
अब पढेर मात्रै खासै नहुने रहेछ, यसो पछि कमाउने जमाउने भने त काम गरेरै हो रहेछ नि त, त्यही भएर अनि ल्याएको मेरो बाबुलाई पनि।
हजारौँ लाखौँ मान्छेहरू यहाँ भित्रिने ठाउँ बनाइसक्यौँ यही श्रमदानले। सधैँ भेडेटारमा उतो माथि त्यो भिरतिर पुरा जाम भएको देखिन्थ्यो पोहोरसम्म। यसपालि थाहा पाइएन भेडेटार मान्छे गए कि गएनन्।
नेपालकै सोह्रत हर्क साम्पाङ मेयरज्यूले नै मात्रै पूर्वाञ्चलको धरानदेखि सोह्रत गर्नुभएको हो। सके
बुझ्नेले बुझिसक्यो कि अब नबुझ्नेले पनि बिस्तारै बुझेर आउँछ, पक्कै आउँछ,
आउनु चाहिँ आउँछ।
आउन चाहिँ आउँछ नि।
ढिलो छिटो त्यस्तै हो, आउँछ।
मन पिठा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला।
युट्युब च्यानल माछापुच्छ्रे श्रम संस्कृति पार्क क्षेत्रमा चाहिँ।
यता लिएर आउनु न।
है।
नमस्कार,
नमस्ते हजुर।
आज श्रमदान गर्दै हुनुहुन्छ, आज बाबु पनि लिएर आउनु भन्ने कुरो गर्नुभएको थियो अघि।
हजुर हजुर हजुर, बाबुलाई पनि अब श्रमदान गर्दै लायो भने यसो जिउ साधिन्छ नि त, पछि सजिलो हुन्छ उनीहरूलाई।
हो हो
भिर पखामा हिँड्न केही कुरा सङ्घर्ष आइपऱ्यो भने आँटिँदैन होइन।
हो हो।
अब पढेर मात्रै खासै नहुने रहेछ, यसो पछि कमाउने जमाउने भने त काम गरेरै हो रहेछ नि त, त्यही भएर अनि ल्याएको मेरो बाबुलाई पनि।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो मेयर साहबलाई जति हेरे पनि यो आँखा अगाउँदैन।
जति हेरे पनि अगाउँदैन क्या, कोही अगाएको छैन। किन झार पात जङ्गल जहीँ भए पनि अब मेयर साहब देख्यो कि अनि जसले पनि क्यामेरा तेर्स्याउन थालिहाल्छ होइन, अगाइँदैन क्या।
अँ, अँ, हो हो,
त्यतिसम्मको उहाँ चाहिँ एउटा घरको बाबुआमा भन्दा अझै अगाडि जस्तो गार्जियन क्या, त्यस्तो लागेको छ क्या। त्यति राम्रो भनौँ न ज्ञान गुणको कुराहरू सिकाउनुहुन्छ।
अँ, हो, हो,
हरेक एउटा घरको गार्जियनले आफ्नो फ्यामिली परिवार सानो चार पाँचजनालाई समेट्न सक्दैन भने उहाँले चाहिँ यत्रो जनताहरूलाई कसरी उयो गर्नुभएको छ त क्या, सबैलाई खुसी बनाउनु भएको छ, ज्ञान अर्ती उपदेश दिनुभएको छ होइन।
अँ, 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 हो, हो,
त्यही भएर हामीलाई पनि खुसी लाग्छ।
अँ,
अनि उहाँ चाहिँ एकदम यो धरानको चाहिँ ठुलो गार्जियन भनौँ न, जे होस् उहाँ अगुवा भएपछि हामी पनि सबै पछि पछि हिँड्ने हो।
अँ, अँ।
राम्रो काम सिकाउनु भएको छ, अब देश राम्रो हुन्छ बन्छ कि भन्ने आशा छ। यस्तै भयो भने
कतिपय मान्छेले त यो कामलाई मन पराउँदैन नि, किन होला?
जो नराम्रो व्यक्ति छ त्यसले मन पराउँदैन।
त्यो भनेको जो आफ्नो अब आफूभित्र अलिकति त्यस्तै नकारात्मक भावना भएको मान्छेहरू त त्यस्तै नै हो नि। अब राम्रो मान्छेको खुट्टा तान्ने त धेरै पनि हुन्छन् होइन, तर यस्तो काम गर्नु विकासको काम राम्रो हो नि आफ्नो देशमा होइन। अहिले हामीले एउटा सानो खोर्सानी भनौँ, हरेक कुराहरू अब सबै बाहिरी देशबाट किनेर खानुपर्छ, उहाँले बाटो बाटो खोर्सानी रोप्नु भएको छ होइन, उमारेको छ। अनि विकासको उसमा त विरोधी हुनु राम्रो होइन, सबैको आफ्नो आफ्नै दिमागले चल्नु भएको होला त्यो चाहिँ, त्यही भन्छु।
मेयर हर्क साम्पाङको यो अभियान चाहिँ अर्काको भर नपरौँ भन्ने कुरो हो।
हजुर त्यही हो, आफै गर्ने, आफै सक्षम हुने होइन, अरूसँग उयो गर्नु नपरोस्। जस्तै बाहिरी देशहरूसँग धेरै कुराहरू उयो गर्नु नपरोस्, हाम्रो देशमा केही पनि उत्पादन हुँदैन, विकास हुँदैन, किनभने हामी अल्छे भएको कारणले भन्नुभएको उहाँले चाहिँ। अब हामी सबैले गऱ्यो भनेदेखि त हुन्छ नि त, राम्रो विकास हुन्छ, देश अगाडि बढ्छ, आफ्नो छोराछोरीले राम्रो सिक्छन् होइन। यस्तो देखेपछि उनीहरू पनि यस्तै गर्छन्। अहिले कतिपय नानीहरूले हलो के हो कोदालो के हो, अघि मेयर साहबले भनेको जस्तो होइन, हलो के हो चिन्दैन, कोदालोले के गर्छ चिन्दैन, बिचरा पढेको भरमा अब त्यो कस्तो हुन्छ चित्रमा देखेको भरमा मात्रै हो नि त। अनि यस्तो यस्तो अझै पनि हाम्रो पुरानो उयोहरू नहराओस् भन्ने खालको भावना हुन्छ सबैको। त्यही हो।
छिमेकी राष्ट्रहरूले चाहिँ नाकाबन्दी लाउँदा पनि आफूले
आफ्नो देशमा चाहिँ हजुर, आफ्नो देशमा त्यस्तो टाट पल्टेर बस्नु नपरोस् क्या। खोर्सानीहरू पनि यतै फलाम, टमाटर पनि यतै फलाम होइन, आलु पनि यतै फलाम, त्यस्तो चाहिँ अब आउँछ नि त। फलफुलहरू कति बिरुवाहरू रोपेको छ, कति महँगो हुन्छ अहिले हाम्रो धरानमा होइन। फलफुल यसो 1 किलो खानु पर्यो बिरामी हुँदा भने पनि 400-500 रुपियाँ लाउनु पर्छ होइन। यसो 1 किलो स्याउ आँपहरू किन्न भने अब यसरी सबैतिर लायो भने त के को कमी होला त होइन। त्यो त राम्रो कुरा हो, एकदमै राम्रो अभियानहरू सिकाउँदै जानुभएको छ, चलाउँदै जानुभएको छ, सबैलाई राजु हुनुभयो, सबैलाई ठिक लाग्यो, खुसी हुनुभयो र त आउनुहुन्छ त उहाँको साथ सपोर्टमा। त्यही भन्न चाहन्छु म चाहिँ।
विशेष गरेर युवा भन्दा पनि हर्क साम्पाङलाई साथ दिने मान्छे चाहिँ आधा वयसे केटाकेटी वृद्धहरू छन् नि, किन होला?
त्यो उहाँहरूले चाहिँ नि अब यहाँ आएर काम गरेपछि हेर्नु न, यो बोट वन बिरुवाको स्वच्छ अक्सिजन हावाको कति राम्रो हुन्छ, उहाँहरूले बुझिसक्नु भएको छ कि यो जीवनको बारेमा। कतिपयको त सुगर प्रेसर बिरामीहरू नै अब निर्मूल हुन लागिसकेको छ होइन, त्यही भएर पनि हो। अब रोगहरू हस्पिटलको औषधि गोलीको भरमा कतिपय बस्नु भएको छ भनेदेखि अब यहाँ आएर यसरी काम गर्यो भने हेर्नु न, विकास पनि भयो, श्रम पनि भयो, अर्कोतिर आफ्नो शरीर स्वास्थ्य पनि रह्यो नि त। त्यो कारणले बुझ्नेहरू सबै आउनुहुन्छ, उहाँहरूलाई रमाइलो पनि छ। घरमा अहिले त्यही त हो, एकअर्का वल्लो घर पल्लो घर खासै अब जाने उयो गर्ने खासै हुँदैन होइन। त्यो कारणले घरभित्र बस्ने, फोन हेर्ने, धेरै त्यही फोन हेर्ने, नहेर्ने, अब सुतिराख्ने कुङ्लिङ भएर, अनि दुनियाँ दिमागमा कुरा खेलाउने। कतिपय मान्छेहरू रोग हुन्छ त्यसरी होइन, रोगी हुनुहुन्छ, त्यो कारणले यसरी आयो भने हेर्नु न, हजारजनाको मुख हेर्न पाउँदा अब होइन, गफ गर्न बोल्न पाउँदा, काम गर्न पाउँदा कति तन्दुरुस्त हुन्छ मान्छे। त्यही भएर पनि आउनुहुन्छ, उहाँहरूले स्वास्थ्यलाई बुझेर आउनुभएको हो, खुसी लागेर पनि
उहाँहरू वृद्ध बुवा आमाहरू भन्नुहुन्छ क्या शनिबार कहिले आउँछ भन्ने जस्तो लाग्छ अरे उहाँहरूलाई।
हो। उहाँहरूको अब आदत भइसकेको छ होइन, उहाँहरूको राम्रो हो। पछि भनेको हामीले मरेर जाँदा सम्झना भनेको नि यही हो, माटोमा मिलेर जाने शरीर हो। उहाँहरूले अब एउटा जस्तै आँखादान भने जत्तिकै हो यो श्रमदान पनि होइन, केही गरेर केही विकास हुनुपछि आफ्नो अब सन्ततिको लागि होइन, नानीहरू भनौँ न पुस्ता पुस्ताको लागि फलानाले बनाएको भन्ने हुन्छ, अब विकास हुन्छ, समृद्धि हुन्छ, राम्रो हुन्छ, नानीहरू राम्रो उसमा उयो गर्न पाउँछन् होइन। त्यो हुनु नै हाम्रो लागि एउटा ठुलो श्रमदान पनि हो। अब त्यही हो, बुझ्नेहरू त आइहाल्नुहुन्छ नि, नबुझ्नेले चाहिँ त्यही हो, अब नराम्रो सोच्दै बस्छन्, बुझ पचाउँछन्।
बुझ पचाउँछ, बुझ पचाउँछ नि।
फगतमा गफ चुटेर बस्ने मान्छेहरूलाई चाहिँ तपाईँको के सुझाव छ त?
हजुर,
फगतमा गफ चुटेर बसेर चाहिँ समय बर्बाद गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको के सुझाव छ त?
उहाँहरूलाई त अब के भन्न सकिन्छ, भन्छ नि अब मूर्खसँग त त्यो भूत पनि डराउँछ भन्ने खालको उखान छ नि त। अब जो मान्छेको आफैमा चेतना आउँदैन, ज्ञान आउँदैन, उहाँहरू त्यस्तै हो। तास खेल्ने, उता गोटी के के हो खेल्ने होइन, त्यो के के भन्छ नि क्यारम बोर्ड खेल्ने, उ गर्ने, अनि खाने नराम्रो भएन, अब बेलुका घर पुग्यो साँझमा, अनि झगडा गर्ने, मारपिट गर्ने, काटाकाट गर्ने। अब त्यो त उहाँहरूको ज्ञानको कमीले हो। अब दिनदिनै ऊ शुक्रबार दिइराख्नु भएको छ त उहाँले, यो अभियान चलाइराख्नु भएको छ लागु औषधको विरुद्धमा होइन।
लागु औषध विरुद्धको।
अब आउनेलाई त्यसरी ज्ञान दिँदा आइहाल्छ, नआउनेलाई घोटेर पिलाउँदा नि आउँदैन। अब के भन्न सकिन्छ र उहाँहरूलाई त।
यसरी कहिलेकाहीँ आइदिनु भयो भने देश विकास हुन्छ, रमाइलो हुन्छ। सबै हाम्रो सबैको लागि हो होइन, एकजनाको लागि मात्रै होइन, आफ्नो देशको लागि दुःख गर्नु राम्रो कुरा भन्छु म।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो पार्वता संग्रौला हो।
कति नम्बरबाट पो आउनुभयो?
1 नम्बर हजुर, धरान 1 नम्बर।
ए हुन्छ।
हस् त।
यता नाना नमस्कार छ।
हजुर नमस्कार।
कसो छ त यो अभियान, हजुरलाई कस्तो लाग्छ?
एकदम ठिक लाग्छ, ठिक लागेरै आएको हामी।
कतै कतै त मान्छेले अब कर काप्तीले गरेको भन्ने कुरो नि गर्छ नि त।
होइन, हाम्रो खुसीले आएको हामी। खुसी नभई को आउँछ? करकापले कोही आउँछन् मान्छे?
यसरी सबैजना चाहिँ नेपाल देशैभरि यसरी जुटेर खटेर श्रम गरेर अगाडि बढ्ने भने हाम्रो देश विकास हुन सम्भव छ?
एकदम बन्छ।
हजुरको नाम भन्नु त नाना?
मेरो दुर्गा कुमारी लिम्बू।
दुर्गा कुमारी लिम्बू। कति नम्बरबाट आउनुभयो?
5 धरान 5 हजार।
5बाट। बुवा नमस्कार। ए सुन्नुहुन्न? सुन्नुहुन्न। ल म अलिकता। नाना नमस्कार।
नमस्ते पत्रकार भाइ।
कसो छ त यो अभियान?
एकदम यो अभियान भने त जुन हाम्रो नेपालकै स्वरत हर्क साम्पाङ मेयरज्यूले नै मात्रै पूर्व अञ्चलको धरानदेखि सुरु गर्नुभएको हो। सकेसम्म यो अब अरू के भन्नु, म सकेसम्म हाम्रो पूर्व अञ्चलदेखि सुरुवात मात्रै हुँदैछ है। अब यस्तो हर्क साम्पाङ मेयर जस्तो यो नेपालमा बन्नु हामीले एकदम जरुरी छ। यो हामीले सोइच्छाले आएको हो, कसैले हामी हर्क साम्पाङ मेयरले हामीले करकाप लिएर पैसा दिएर खाना दिएर हामी आएको होइन। यो हाम्रै नेपालको जनताको लागि नै हो, कसैको लागि होइन। गृहमन्त्रीज्यू कुन चाहिँ दरबारको छेडछेडमा बस्नुभएको छ हेर्नुहोस्, हाम्रो पूर्व अञ्चलको धरानमा फलाना भिर पोखेर नभनिकन ढुङ्गा मुढा बोकेको हेर्नुहोस्। कतिसम्म हामीले यसरी नै गर्दै लैजाउँ। गृहमन्त्रीज्यूहरू तपाईँहरू साइड साइडमा बस्ने र यसरी हर्क साम्पाङले गर्नुभएको चाहिँ तपाईँले दाबी नगर्नुहोस्, यसरी नै विकास गर्दै लैजाउँ।
खुसी लाग्छ आउन पाउँदा, काम गर्न पाउँदा।
हामी तपाईँको दरबारको छेउछेउमा भएर पनि हामी ढुङ्गा मुढा हरेक लिएर धरानवासीहरू आउनु जरुरी परेका छौँ र यसरी हरेक विरोधमा आरोप लाएर चाहिँ नबस्नुहोस् भन्नु यति नै गृहमन्त्रीले चाहन्छु।
अलिक त्यस्तै बुढाबुढी वृद्ध हुनुहुन्छ, रोगी हुनुहुन्छ, बच्चा बच्ची हुनुहुन्छ, तर पनि कसैको चाहिँ यस्तो आफूले टाइम समय निकालेर आउँछु।
पत्रकार भाइहरू यति नै हो, धन्यवाद।
हुन्छ, हस्।
त्यो कुरा के भने उहाँलाई जति हेरे
नमस्कार छ है नाना।
नमस्कार, आउनु भन्छ।
शनिबार आइपुगेछ नि?
शनिबार कति छिटो आइपुगिहाल्छ।
छिटो कि ढिलो हौ? ढिलो पो होला त
हामीलाई त छिटै हुन्छ नि, त्यो त काम गरिरहेको हुन्छौँ नि त रोज गार्डनतिर। हाम्रो दिदीबहिनीको छुट्टै छ नि त।
ए अँ त्यसले गर्दा हो।
हामीले त्यो हाम्रो घरको काम सकेर दिउँसोको एकछिनको टाइम बिताउने ठाउँ छैन, त्यसले गर्दा अब शनिबार आएकै चाल पाउँदैन। अनि
कस्तो छ त यो अभियान?
रमाइलो छ, रमाइलो छ, इन्ट्रेस्टिङ भेरी।
यो अभियानले पक्का देश बन्छ।
पक्कै बन्छ, यत्रो बनिसक्यो होइन, हजारौँ लाखौँ मान्छेहरू यहाँ भित्रिने ठाउँ बनाइसक्यौँ यही श्रमदानले।
सर्ने होइन, सर्यो भने फेरि लाइन बिग्रिन्छ क्या। जहाँसम्म पुग्छ त्यहाँसम्मको
सधैँ भेडेटारमा उतो माथि त्यो भिरतिर पुरा जाम भएको देखिन्थ्यो पोहोरसम्म। यसपालि थाहा पाइएन भेडेटार मान्छे गए कि गएनन् नयाँ साल मनाउन।
भनेपछि त आज यसपाल हाम्रै श्रम संस्कृति पार्कमा भेट भयो।
यसपालि हाम्रै श्रम संस्कृति पार्कमा भेट भयो, यतै जाम भयो मान्छे।
यतै जाम भयो, फुस्रे चोकमै रोक्नु पर्यो टेम्पो, होइन?
अँ त नि, हो नि। अनि यत्रो प्रगति त भएकै हो, अनि देश बन्दैन भन्नु त अपराध हो नि त, त्यस्तो सोच्नै भएन नि।
तपाईँ त अस्ति 4 गतेतिर इलामतिर जानुभएको थियो होइन?
अँ गएँ त,
कस्तो रहेछ त मेयर हर्क साम्पाङको क्रेज?
त्यसरी राम्रो। उहाँ के अरे राजा राष्ट्रपति प्रधानमन्त्रीको पनि त्यस्तो सान देखिँदैन हिजो आज, तर उहाँको धेरै क्रेज देखियो, धेरै नै।
खाना अलिक खानु पर्दैन भएन, खाना यत्तिकै खान्छ होला हो।
युवा जमातले त खुट्टै ढोक्दै थिए।
अँ त नि है, कति गर्दो रहेछ। म त एकदमै उ लाग्यो कि एकदमै भावुक भएँ नि म पनि। कस्तो त्यो दायाँ बायाँ बसेर एक झल्को मात्रै हेर्न पाउँदैन उनीहरूलाई नि, त्यो कति एक्साइटेड थियो त्यो हेर्नलाई मान्छेहरू। त्यो देख्दाखेरि चाहिँ मलाई पनि एकदमै लाग्यो, निकै क्रेज रहेछ त इलाममा पनि।
मेयर हर्क साम्पाङलाई ईश्वर जस्तै मान्छन् नि जनताले, किन?
अँ खै उहाँको सायद काम, उहाँको त्यो एउटा इमान्दारिता अनि लिएको एउटा प्रतिबद्धतालाई चाहिँ जसरी हुन्छ पुरा गर्ने भएर होला सायद, झुट कुरा नगर्ने, बरु अलिक खस्रै बोलिदिने, तर काम गर्ने उहाँको कर्मले नै हो। कर्म नै उहाँको एउटा एकदमै पवित्र छ कि, त्यही भएर पनि होला मान्छेले त्यस्तो।
तपाईँ त एउटा आमसभामा गएको मान्छे, डकेन्द्र थेगिमलाई चाहिँ साथ सपोर्ट गर्नको लागि मेयर हर्क साम्पाङले चाहिँ समर्थन गरेको व्यक्तिको आमसभामा जानुभएको, तपाईँलाई के लाग्छ भनिदिनुहोस्।
हजुर। हजुर, जित्नुहुन्छ, 100% जित्नुहुन्छ।
डकेन्द्र थेगिमले
जित्नुहुन्छ, नजित्ने त चान्सै छैन, जित्नुहुन्छ, नजित्ने त चान्सै छैन, जित्नुहुन्छ।
नजित्ने चान्स छैन।
उहाँले यदि हार्नुभयो भने सम्झिनु नेपालले हार्यो, नेपाली
कुरो यो छ, डकेन्द्र थेगिमले हार्यो भने नेपालले हारेको सम्झिनु,
नेपाली जनताले हार्यो भनेर सम्झिँदा हुन्छ।
जित्यो भने
जित्यो भने नेपाली जनताले जित्यो अब चाहिँ भनेर सोच्दा हुन्छ।
तपाईँ त यसो बाहिर बसेर माहौल हेर्नुभयो होला, गफ गफ सुन्नुभयो होला।
हेरेँ म त घुमेँ, एक्लै घुमेँ नि म त्यहाँ, गफ गफ सुने होइन। कोही कोहीले चाहिँ अब त्यो पार्टीगत मान्छेहरूले चाहिँ अब त्यस्तै अब कुरा गर्छन् होइन, अलिकति होइन, तर धेरै जसो मान्छेहरूले चाहिँ त्यो पार्टीगत भएको मान्छेहरूले पनि अब पार्टीको छेउमा खुलेर बाहिर ननिस्के पनि भित्रभित्र चाहिँ उनीहरूले उहाँलाई नै समर्थन गरेको देखियो। हर्क
भनेपछि मुढामा बसाउने योजना छ इलामे जनताको।
छ छ। मैले त राम्रै देखेँ त्यहाँ माहौल। म त एक्लै पनि घुमेँ नि त बाहिर, यसो खाजा पसलतिर गएँ, खाजा खाएँ एक्लै क्या, साथीहरू पनि अब त्यहाँ हेरिरहेको थिएँ, म सुट्टो बाहिर निस्केर दायाँ बायाँ घुमेँ होइन, बुझेँ कस्तो छ यतातिरको पाहाडको भन्दाखेरि धेरै जसो चाहिँ अलिकति काङ्ग्रेसलाई उ गर्नेहरू रहेछन् होइन, काङ्ग्रेसलाई सपोर्ट गर्नेहरू, अनि नत्र भने यसपालि भोट फेर्ने नै मनस्थिति देखेँ क्या त्यहाँ मान्छेहरूको, खुलेर चाहिँ भनेका छैनन्।
यसो बुझ्नुभयो माहौल बुझ्दाखेरि। छोडिदिए। डकेन्द्र थेगिमको मुख्य प्रतिस्पर्धी चाहिँ को हुन सक्छ तपाईँको नजरमा?
मैले देखेको चाहिँ काङ्ग्रेसकै हुन्छ कि जस्तो लागेको छ। काङ्ग्रेसको त्यहाँ के डम्बर खड्का।
नयाँ पार्टीको छैन।
नयाँ पार्टीको लागि खासै छैन त्यो, यो नयाँ पार्टीलाई कस्तो भने बुढाबुढी भनौँ न, त्यस्तोहरूले त्यति मन पराएको छैन, त्यो खालि युवाहरूले मात्रै हो अलिअलि हाई हाई गर्ने।
भनेपछि सुवाङ र मिलनको जित्ने चान्स
एकदमै मैले त अलिक कमै देखेँ उनीहरूको त कमै छ।
कमै छ।
सुवाङको त झन् छँदै नै छैन, मिलनको अलिअलि भयो भने चाहिँ युवाहरूले अलिकति उ गर्ने, त्यो रविलाई मन पराउनेहरूले मात्रै हो। अनि बुढाबुढीहरूले त कि डकेन्द्रलाई कि त उसलाई काङ्ग्रेसकोलाई नै हेरिरहेको जस्तो देखेँ क्या मैले त्यतातिर माहौल।
देखो साथीभाइ हो, हामी न पार्टीको त यसो पो गर्छौँ। हामी त पार्टी बेगर त यसो पो गर्छौँ।
हुन्छ नाना, हस्।
यो चाहिँ थाहा भयो।
यता दाजु त नमस्कार छ, धमाधम छ फेरि।
नमस्कार हजुर, नमस्कार। धमाधम छ
कस्तो छ त यो अभियान?
अभियान, यो अभियान त महाअभियान हो नि। ल
मान्छेले र अझै पनि किन बुझिरहेको छैनन् त?
अब खोइ दुनियाँले बुझिसके, अब हाम्रै धरानको कति पयाले बुझेकै छैन।
हाम्रो ठाउँमा एउटा कुरा थाहा छ, कुम्भ मेला पनि चलिरहेछ नि, तर हाम्रो चाहिँ कुम्भ मेला भन्दा पनि खतरनाक मेला भइरहेछ क्या यो, पसिनाले नुहाउने मेला हाम्रो चाहिँ।
श्रम मेला। भनेपछि किन मान्छेहरू अझै बुझिरहेको छैनन् दाजु?
पसिनाले खै अझै बुझ्ने टाइम लाग्छ उहाँहरूलाई, धेरै नै टाइम लाग्छ।
बुझ्नेले बुझिसके,
बुझ्नेले बुझिसक्यो कि, अब नबुझ्नेले पनि बिस्तारै बुझेर आउँछ, पक्कै आउँछ,
आउनु चाहिँ आउँछ।
आउन चाहिँ आउँछ नि,
ढिलो छिटो त्यस्तै हो, आउँछ।
बाबु को बाबु बाबुलाई यहाँ राख्नुपर्छ कि
हजुरको नाम भन्ने त दाजु?
मेरो मणिराज राई हो।
मणिराज राई।
मणिराज। ए ए ए बी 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 तपाईँ मणि बी होइन,
यता युवा जमात नमस्कार छ।
यस्तो यस्तो हो।
ए
मणि बी।
ए यहाँ हेर्नु, यत्रो यत्रो नानी।
सानो चेलीले त सक्दैन होला है।
हजुर।
कस्तो छ त यो श्रमदान अभियान? ठिक छ, मन परेर आउनुभयो।
हजुर। हजुर।
बाले मार्छन् है मार्छन्।
युवाको नजरमा श्रमदान के हो त?
श्रमदान काम होला, काम हो, सहयोग।
काम हो। नाम भन्नु मिल्छ?
इमा बुङराई।
इमाबुङ राई। हुन्छ, हस्। यतापट्टि
यहाँ पातलो भइसकिसक्यो नि त,
ल
खै एउटा
भएन नि त।
नमस्कार गरे दाजु।
नमस्कार,
कस्तो छ त?
एकदम रमाइलो पो लाग्यो त, रमाइलो पो छ त होइन र? हजुर, ल लाफा रमाइलो छ। यो भन्ने कुरा एउटा हाम्रो म भन्दैछु त मैले 32 वर्ग पार्टीको साथीहरूले के हेरेर बसेको थियो, हामी पार्टी बेकारको मान्छे त यसो पो गर्छौँ त। हजुर
पार्टी बेघरको मान्छेले चाहिँ देशलाई माया गर्ने रहेछ।
हजुर, पार्टीको त अब कस्तो भनेदेखि उनीहरूको झोले तुम्लो बोक्नु पर्यो, नातापात कृपा गर्नु पर्यो, भ्रष्टाचार गर्नु पर्यो। अब हामी पार्टी बेकारको मान्छे चाहिँ अब यसरी काम गरेर संसारलाई देखाउँछौँ काम गरेर। हाम्रो यत्रै खोला नालामा ढुङ्गै ढुङ्गै छ, त्यो यो हाम्रो श्री सम्पत्ति भनेको हाम्रो यिनीहरू यो खोला नालाको ढुङ्गा बालुवा माटो यसलाई संरक्षण गरेर गर्छौँ हामीहरू।
पार्टीले चाहिँ यो किन बुझिरहेको छैन होला त?
पार्टीले यो बुझ्दैन तपाईँको। यो पार्टीलाई जबसम्म यहाँ मैले त भन्ने गर्छु कि पार्टीको चार पाँचजना व्यक्ति तपाईँको यो 1 नम्बरमा ओली, 2 नम्बरमा शेरबहादुर देउपा, 3 नम्बरमा माधव कुमार नेपाल, 4 नम्बरमा प्रचण्ड, यी सबैलाई चाहिँ देश निकाला गरेर नखेदीसम्म यो हाम्रो नेपाल बनिनेवाला छैन। के त हामीले सबै यो हामी बिना पार्टीको उठेर गएर यिनीहरूलाई चाहिँ पुरा लखाटेर डाँडा कटायो भने चाहिँ केही हुन्छ कि नेपालमा? होइन, हुँदैन।
नभए हुने स्थिति देख्नुहुन्न।
मदेखि हुँदैन यो। हामीले पेल्नुपर्छ, हामी पार्टी बेकारको मान्छे अगाडि बढ्नुपर्छ, अनि मात्रै यो देश बनिन्छ, अनि मात्रै सुध्रिन्छ। त्यो कारणले गर्दाखेरि पार्टी
अनि अहिले एउटा नयाँ पार्टी छ भने त रासपाले अनि देश बनाउँछु भनेर लागि परेको छ त।
एउटा कुरो चाहिँ म त्यसमा के भन्छु भनेदेखि नयाँ पार्टीलाई त्यो एउटा उहाँलाई पनि अब एउटा काण्डहरू परिरहेछ, उहाँहरूको अलिक ठुलो नेतालाई अब गर्छ कि भन्ने आस्था थियो, तर उहाँ काण्डै काण्डले चाहिँ पुरिरहेछ। त्यसले गर्दाखेरि साह्रै फेरि चारैजनाले चाहिँ घुमाएर, चारैजनाले घुमाएर उहाँलाई चाहिँ अहिले एउटा भनौँ के पिँजडामा सुगा जस्तो बनाइरहेछ। तर उहाँहरूको पनि देश बनाउनु त भन्थ्यो, तर खासै बनेला जस्तो चाहिँ मलाई चाहिँ लाग्नु आश चाहिँ मऱ्यो। हजुर,
भनेपछि चारजनाको सङ्गत गर्दा पाँचजना थपिएको हो।
थपिएको त थपिए जस्तो भइरहेछ अहिले त एकदम बिगारे यो त पक्का।
चारजनाको सङ्गतले बिगारो।
अब उहाँको अब राजनीति त्यहीँसम्म मात्रै अलिक गाँठो पारे जस्तो पो भइरहेछ अहिले त। मलाई चाहिँ त्यो लाग्न थाल्यो, अरूलाई कस्तो लाग्छ, उहाँको अब सिद्धिन्छ कि सिद्धिन्छ जस्तो पो लाग्न थाल्यो मलाई त। अब म होइन भनेदेखि त्यो ग्रुपभित्र उहाँ पनि पस्नुभयो, मान्छे नराम्रो थिएन, राम्रै थियो, तर ग्रुप पार्टीभित्र पसेपछि ती चारवटा नेताले चाहिँ अब पाँचवटा नेता पऱ्यो होला, पाँचवटा नेताले उहाँलाई एकदम सुगाको पिँजडा जस्तो बनाएर उहाँलाई चाहिँ अहिले त्यो राखिराख्नु भएको छ।
पिँजडामा थुनेर सुगा जस्तो आफै जस्तो ल जे बोल भन्दा गोपीकृष्ण काउ बनाएको।
काउ हो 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 त्यो भइरहेछ त्यसमा अहिले।
पिँजडामा बसेको मान्छेलाई त अब जे बोल्नु लाग्यो त्यही बोल्ने त हो, होइन?
त्यो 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 एकदम त्यो एकदम सही हो। त्यो अब त्यही भइरहेछ अहिले। उहाँ होइन भनेदेखि उहाँलाई ऊ राम्रो चोखो थियो भने सट्टै उहाँ चाहिँ निक्लेर म ठिक छु, म कहीँ पनि यस्तो चाहिँ म गतिविधिमा परेको छु, म सही छु भनेर चाहिँ उहाँले आफै त्यसको चाहिँ उहाँले वक्तव्य दिनुपर्ने थियो नि। तर उहाँलाई चाहिँ विभिन्न किसिमको आरोप लगाएको छ। आरोपभित्रै अब यहाँ त कस्तो भनेदेखि यी भ्रष्टाचारीहरूले जे भन्यो त्यही हुने। अब यिनीहरू चाहिँ यी हाम्रोमा अदालत हो नि त फैसला गर्ने भने त। अब कहिले ओलीले लु छानबिन गर्नु पर्दैन भनेर भन्छ, कहिले प्रचण्ड प्रधानमन्त्रीले छानबिन गर्नु पर्दैन भन्छ। अब त्यसमा म के भन्नु चाहन्छु भने हाम्रो रविजीलाई, तपाईँ चोखो सत्य छ भनेदेखि आफै हात खडा गरेर अगाडि आएर 3 करोड जनताको अगाडि म ठिक छु भनेर आउनुहोस्, तपाईँलाई फेरि अर्को सालमा चुनावमा फेरि भोट दिन्छ। होइन भने चाहिँ अब त्यसरी चाहिँ गन्डगोलमा बस्नुहुन्छ भने तपाईँलाई खासै भोट देला जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि तपाईँ हाम्रो सुभाष नेम्बाङले ओलीको धोती 32 वर्ग बोक्यो, म आखिरी मरेर गएँ, तपाईँलाई पनि त्यसै धोती बोकाउला खबरदार,
त्यो भन्न चाहनुहुन्छ।
त्यो भन्नु चाहन्छु।
हजुरको नाम भनिदिनुहोस्।
मेरो गोपाल राई, धरान 19। हजुर,
हुन्छ दाजु।
हस् हस्, धन्यवाद तपाईँलाई।